नेपाली राजनीतिमा यति बेला चर्चा परिचर्चाको विषय बनेको छ संघीय संसदको उपसभामुखको राजीनामा। उपसभामुख इन्दिरा राणाले 2079 फागुन 12 गते शुक्रबारको मिति राखेर नेपाल स्थित अमेरिकी राजदूतावासलाई एउटा पत्र लेखेको विषय नै यति बेला राजनैतिक खिचातानीको विषय बनेको छ। उक्त पत्रमा आफूसहित अन्य 5 युवालाई समय र भिसा दिलाउन आग्रह गरिएको बेहोरा उल्लेख गरिएको थियो। विगतमै उनले अन्जानवश आफूले करुणा बापले गरेको सहयोगका बारे विज्ञप्ति जारी गर्दै गलत स्वीकार गरिसकेको विषयलाई विवादित बनाउन खोजिएको राणा मगरको दावी रहँदै आएको छ। उपसभामुखको लेटरहेडमा लेखिएको उक्त पत्र फेरि 17 महिनापछि विवादमा मात्र आएको छैन। यसले संघीय संसद होस् वा सत्तासीन राजनैतिक दल सबैतिर चर्चा परिचर्चाको विषय बनेको छ। उसो त उपसभामुख राणाको सचिवालयका केही मान्छेले पत्र मार्फत सिफारिस भएका युवाहरूबाट पैसा बुझेको विषयले राजनीतिक रूप लिएपछि उपसभामुख विवादमा तानिन पुगिन्। यसपछि दलहरूले उपसभामुख राणाको राजीनामा मात्रै मागेनन्, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा समितिमा उजुरी समेत पर्यो। तर पछि त्यो विषय यत्तिकै सेलायो। तर त्यसको 2 महिनापछि यस विषयले फेरि एकाएक चर्चा परिचर्चा पाएको छ। संवैधानिक परिषदमा सत्ता पक्षको बहुमत पुर्याउनको लागि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरिएको राजनैतिक वृत्तमा यतिखेर चर्चा छ। उपसभामुख राणाले पद अनुकूल आचरण नगरेको आरोप लगाउँदै सत्तारूढ दलहरूकै सहमतिमा हटाउने तयारी भएको देखिन्छ। संसद बैठकमा नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्नो पदीय मर्यादा विपरीत कार्य गरेको आरोप लगाउँदै उपसभामुख राणालाई राजीनामा गर्न आग्रह गरेका छन्। प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समर्थक उपसभामुख इन्दिरालाई सुरुमा राजीनामा दिन भनिने, नमाने महाअभियोग लगाउने तयारीमा समेत सत्तारूढ दलहरू रहेको राजनीतिक वृत्तमा यतिखेर कुरा चलिरहेको छ। महाअभियोगबारे संविधानको धारा 1 को उपधारा 6 को गमा उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा उपसभामुख पद रिक्त हुने व्यवस्था छ। काङ्ग्रेस र एमालेका बीचमा उपसभामुख राणालाई हटाउने विषयमा सत्तारूढ दलहरूको बैठकमा सहमति जुटेको हो। त्यसमा सत्तारूढ साना दलहरूले समेत सहमति जनाएका छन्। काङ्ग्रेस र एमाले उपसभामुखलाई हटाउने प्रस्ताव ल्याए आफूहरूले पनि सहयोग गर्ने प्रतिबद्धता केही साना दलहरूले गरेका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा सहितका दलहरू उपसभामुख हटाउन सहमत भएका छन्। प्रतिनिधि सभामा काङ्ग्रेसका 88, एमालेका 79, जसपाका 7, जनमतका 6, लोसपाका 4 र नाउपाका 4 सांसद छन्। उपसभामुख राणालाई हटाउन सांसदको 2/3 बहुमत आवश्यक पर्दछ। सत्तारूढ दलहरूसँग 188 सांसद छन्। 2/3का लागि 184 सांसद भए पुग्छ। संवैधानिक निकायका पदाधिकारी नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदमा प्रतिपक्षी दल निर्णायक देखिएका छन्। प्रधानमन्त्रीको नेतृत्वमा रहने परिषदमा प्रधान न्यायाधीश, सभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुख गरी 6 सदस्यीय हुन्छन्। त्यसमध्ये प्रमुख प्रतिपक्षमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छन् भने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल पनि माओवादी पृष्ठभूमिका हुन्। प्रतिनिधि सभाको उपसभामुख रहेकी इन्दिरा राणा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी पृष्ठभूमिकी हुन्। संवैधानिक परिषदमा बहुमत नपुगेकैले उपसभामुखलाई हटाउन खोजिएको माओवादी र रासोपाले समेत आरोप लगाउँदै आएका छन्। पछिल्लो समय संघीय संसदमा प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहेका माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी उपसभामुखको विषयलाई लिएर सत्ता गठबन्धनमा देखिएको निर्णायक भूमिका लोकतन्त्र माथिको दावा र लोकतन्त्रलाई खतम पार्ने चालका रूपमा समेत व्याख्या गरेका छन्।